सम्पूर्णलाई नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ? अनि बोल्दिनँ भनेको थिएँ, बोल्नु मन लाग्यो क्या धेरैजना बोलेको देखेर होइन। एलिना चौहानको बारेमा के मलाई होइन, जस्तो एलिनाले भोगेर अहिले तलाक दिएको छन् नि, म पनि त्यही भोगेर आएको मान्छे हो क्या होइन। जसले भोग्छ उसलाई मात्र थाहा हुन्छ क्या, नभोग्ने यो कुकुर कुकुर्नीहरूलाई थाहा हुँदैन क्या, नभोगेकोले सबै कुरा पाएकोले बुझ्दैन। जसलाई पीडा परेको छ उसले मात्र बुझ्छ, नत्र अरूलाई चाहिँ त्यसको फिलै हुँदैन क्या। किनभने म पनि भर्खर 16 वर्ष पुगेर भर्खर 17 वर्ष लाग्दा मेरो बिहा बाजा बजाएरै बिहा दिनुभएको बाबुआमाले होइन, बाजा बजाएरै बिहा गरेर दिनुभएको। गएको 1-2 महिनामै होइन अलिकति रिस उठ्यो भने झ्याम्मै हात गालामा हान्ने, अनि पछि चुल्ठोमा समाउने, रिगाउने यताउति, जस्तो एलिनाको छ मेरो पनि त्यस्तै थियो क्या होइन। अब घाँस काट्न नजाम भनी ती नन्दा आमाज्यूहरूको सासूहरूको भनाइ खानुपर्ने होइन, कस्ती घरमा आएर काम गरिने बसी भन्ने, अनि पछि फेरि घाँस काट्न जाम बुढाको पिटाइ खानु होइन, कति त्यो सहेर बसेको नि त हामी पनि होइन घर खानको लागि। अनि माइत गयो भने भोलि बिहान त्यो समाजले फेरि के भन्ला कसो भन्ला होइन, घर खान सकिने फर्केर आई भन्ला भनेर त्यही सहेर बसेको नि त हामी त होइन। पहिला अब त्यस्तै थियो नि त। अहिलेका नारीहरू त दिदीबहिनीहरू नानीहरू त सबै अहिले त पढे लेखेका छन्, अलिकति बुझ्ने छन् नि त, आफ्नो खुट्टामा उभिएका छन् नि त। हामीले किन सहनु त्यो कुरा होइन भनेर आवाज उठाउँदाखेरि अहिले चाहिँ कन्ट्रोभर्सीमा आउँछ क्या। भोलि बिहान त्यही पीडाले गर्दा अहिले म एकजना ममता होइन, ममतालाई त्यसको बुढाले काटेर होइन, अमेरिकामा काटेर पिस पिस पारेर कहाँ लग्यो भन्ने थाहा छैन नि त होइन। त्यही पीडा सहेर त हो आज मेरो घरबार बचाउँछु, घरबार यो गर्छु भनेर बचाउँछु भन्दा ममता मर्यो। मरिसकेपछि त हजुरलाई बल्ल ठिक लाग्यो नि त होइन, बिचरा मरेर गई भनेर रिप पनि सजिलै लेख्नुभयो होइन। अनि हजुरहरूलाई त्यही चाहिएको होइन, ममता जस्तै मरोस् भनेको होइन दिदीबहिनीहरू। अनि आफ्नो आवाज उठाउँदाखेरि चाहिँ अनि नराम्रो हुने, बोल्न नपाउने। अनि एउटा वकिलनी बोल्नु भएको थियो क्या, बच्चाको फोटो राख्यो अरे अब म केस लिएर्छु। ऊ पनि कसैको बच्चा हो, कसैको छोरी हो, ऊ पनि आकाशबाट नि झरेको त होइन होला होइन, ऊ पनि कसैको छोरी हो। उसले सोचेन त्यो कमेन्ट लेख्दाखेरि मेरो घरमा बच्चा छ, भोलि बिहान मेरो यो छोरीलाई पनि त भोलि बिहान एलिनालाई झैँ पर्न सक्छ भनेर उसले सोचेन? हँ? उसले सोच्नुपर्छ नि त अर्काको छोरीको बारेमा बोल्दाखेरि ऊ पनि कसैको छोरी हो भनेर। कस्तो वकिल पढेर आउनुभएको हजुर? कानुन त दुई पक्ष लाग्छ होला, एक पक्ष त लाग्दैन होला होइन। नारीको दुश्मन हुन्छ भन्थे, नारीको दुश्मन नारी नै हुन्छ भनेको सही रहेछ क्या। हामी यहाँ छोरी मान्छेलाई लडाउने छोरी मान्छे नै छौँ, बाहिरको मान्छे आउँदैन, छोरी मान्छे नै हुन्छ क्या। अनि मैले पनि त्यही पीडा आज नभोगेको भए, त्यति बेलै मैले आवाज उठाएर हिँडेको भए आज मैले यो दिन देख्नु पर्थ्यो, लास्टमा आएर यो पीडा भोग्नु पर्थ्यो, पर्दैन थियो होला नि। मेरो घरको मान्छेले कुरा लाए पनि त्यति कुरा चाहिँ सासू जे जस्तै भए पनि पिट्न चाहिँ दिनुहुन्थेन क्या आमाले होइन। सासूले चाहिँ मरेर जानुभयो होइन, उहाँको स्वर्गमा बास होस्। अनि मर्नुभन्दा पहिले म भेट्न जाँदा पनि मलाई कति भन्नुभएको थियो क्या, सम्झाउनु भएको थियो क्या आमाले। त्यति बेला भर्खर एउटा छोरा मात्र जन्मेको थियो क्या त्यति बेला होइन। त्यो बुढाले पिटेको देखेर मलाई चाहिँ सासूले भन्नुहुन्थ्यो क्या, ए कान्छी यो पिटेको नि तेरो बुढेसकाल लाए सबै निस्किन्छ होइन, म पिटेको चाहिँ देख्न सक्दिनँ, के अरे यसको छोरा चाहिँ यसकै काखामा फाल्दे, अनि पछि तँ चाहिँ पासपोर्ट बाबुआमालाई भन् सुटुक्क, अब तेरो त नागरिकता छँदैछ माइतीबाट बनाएको होइन, यो बच्चा त्यसकै काखामा फाल्दे, तँ जा भाग, तँ नभनिकन विदेशतिर भाग, तर मैले भनेको नभन है भन्नुहुन्थ्यो क्या आमाले। मैले भनेको नभन, त्यसले फेरि मलाई मार्छ होइन, तर म चाहिँ पिटेको देख्न सक्दैन भन्नुहुन्थ्यो क्या आमाले त्यति बेला होइन। जति जति कुरा लाए पनि झगडा गराए पनि तर पिटेको चाहिँ देख्न सक्नुहुन्थेन है त्यति कुरा आमाले चाहिँ त्यसो भन्नुहुन्थ्यो कि किन भनेको होला, छोरासित छुटाउन खोजेको कि मलाई, त्यो सोच्थेँ क्या मैले होइन। त्यो अहिले बल्ल आएर त्यो कुरा महसुस हुन्छ क्या। अहिले म यत्रो 46 वर्ष लाएँ, अहिले काम गर्दा गाह्रो हुन्छ, त्यो सबै त्यो पिटाइ होइन, त्यो सबै सहेको भएर त अहिले आएर त्यति गाह्रो भएको नि त होइन, काम गर्न नसक्ने अवस्था भएको, पछि निस्किन्छ भन्नुहुन्थ्यो क्या, त्यही अहिले निस्केको होला जस्तो लाग्छ क्या मलाई होइन। सोद्धाखेरि मान्छेले एउटा सहने पनि सीमा हुन्छ होइन। मैले त एलिना चौहानले एकदम राम्रो गर्यो भन्छु कि बेलैमा भोलि आएर बच्चा जन्मेको भए त्यही बच्चाको कारणले पनि अल्झेर बस्नु पर्थ्यो, अनि लास्टमा गएर त्यही ममताको जस्तो हालत हुन्थ्यो क्या, त्यही हालत हुन्थ्यो। अहिले जस्तो हाम्रो हालत छ नि त, हामीले नि बेलैमा सोचेको भए, बेलैमा आवाज उठाएको भए होइन, अहिले यो स्थितिमा पुग्नुपर्ने थिएन नि त होइन। अनि पछि आवाज उठाउँदा चाहिँ हाम्रो समाजलाई पच्दैन क्या। कति चेलीबेटी म हेर्छु क्या होइन यो टिकटकमा होइन, अनि कोही घर फर्केर आयो केही भयो भने माइत बस्यो ओऱ्यो भने पनि होइन, हाम्रो समाजले के भन्छ, घर खान सकिने होइन अनि माइत आएर बसी भनेर त्यो मान्छेहरूले गर्छन् क्या, त्यो व्यवहार देखाउँछन् क्या होइन, देखाउँछन्। अनि त्यसपछि मै अब बुढा मरेर दुईवटा छोराछोरी बोकेर माइत आएको मान्छे हो नि त मै होइन, मलाई थाहा छ नि कति भोगेछु भन्ने कुरा, त्यो कुरा त मलाई थाहा छ, भोग्नेलाई थाहा छ, नभोग्नेलाई त थाहा हुन्न होइन। अनि पछि माइत बस्यो भने त्यो भन्छ क्या त्यो समाजले होइन, भोलि आएर मरिहाल्यो भने के भन्छ, कठै बिचरा पहिले भनेको भए त हुन्थ्यो नि, पहिले सम्झाएको भए त हुन्थ्यो नि, कस्तो माइती रहेछ पहिले ल्याएको भए त हुन्थ्यो नि, अहिले मरी भनेर यही समाजले फेरि भन्छ क्या। जसो गरे नि सुख छैन। त्यही भएर जे गर्नु आफ्नो मनले जे सोध्छ नि हजुरलाई जे खुसी मिल्छ त्यही गर्नु भन्छु क्या। यो समाजले के भन्ला, यो समाजले के गर्ला, फल्नाले के भन्ला, ढिस्काले के भन्ला, त्यो चाहिँ सोध्दै नसोध्नु क्या। हजुरको लाइफमा जस्तो हजुरलाई इच्छा लाग्छ म त त्यही गर्नु भन्छु। दुनियाँको पछि लाएर चाहिँ नहिँड्नु, दुनियाँको पछि लाएर आफ्नो लाइफ बिगार्ने काम चाहिँ नगर्नु। हजुरको जो मनले चाहन्छ त्यही नै गर्नु भन्छु।
एलिना चौहानले अहिले यत्रो मिडियामा आएर मलाई भर्बल हरासमेन्ट, भर्बल हरासमेन्ट मात्र नभएर मलाई फिजिकल हरासमेन्ट, विष्णु सापकोटाले मलाई कुटेकै हो कि म मर्ने कि मलाई मार्ने अवस्थामा पुर्याएको हो भनेर इन्टरभ्यू दिँदासम्म पनि यता चाहिँ विष्णु सापकोटा चाहिँ I don't know what, यहाँबाट अलिकति कुक्कु हो कि होइन, भिडियो बनाएर मलाई त यहाँ रमाइलो छ एह एह गर्दै हाँस्दै। अनि त्यो कुरामा चाहिँ हामी सिम्पल मान्छेहरूले जसले चाहिँ हेरेर फिल गरेको छौँ, अफकोर्स यो नराम्रो भएकै हो भनेर फिल गरेर हामीले त कल आउट गरिरहेको छौँ, भनिरहेको छौँ, भिडियो बनाइरहेका छौँ, कमेन्टमा पनि भनेको छौँ। बट कोही कोही मान्छे चाहिँ उहाँको रिसेप्सन भएको थियो यहाँ अस्ट्रेलिया सिडनीमा होइन, अनि त्यो रिसेप्सनमा चाहिँ गएका थिए 5-6 जना अस्ट्रेलियामा भएका बट नेपाली इन्फ्लुएन्सरहरू, जो चाहिँ आफूले भगवान्को मूर्ति सम्झेर सानसानो कुरा हुँदा पनि आएर टिकटकमा आफ्नो चित्त नबुझेको कुरा भनिरहेको हुन्छन्। बट यो कल आउट गर्ने टाइममा त कहाँ लुकेका छन् उनीहरू, खै गुफाभित्र छिरे कि कहाँ छिरे कि मलाई त थाहा नै छैन हौ, छैन अहिले त अत्तो पत्तो छैन। आएर यहाँ मलाई कुटेको छ भन्दा भन्दै कुटेको, मलाई भर्बली अब्युज गरेको, मलाई निलडाम बस्ने गरी के के गरेको भन्दा पनि आएर छैन, बोल्ने कुरा त छँदैछैन यिनीहरूको, कहाँ लुकेका छन्, यिनीहरूलाई पनि रमाइलो छ। हिपोक्रेसीका देवता मूर्तिहरू, तिमीहरू भगवान्को मूर्ति होइन, हिपोक्रेसीको चाहिँ मूर्ति हो तिमीहरू। अबदेखि चाहिँ यिनीहरूले यस्ता यस्ता केही कुराहरूमा बोल्न आयो भने चाहिँ यिनीहरूलाई पनि हामीले कल आउट गर्नुपर्छ, किनकि अबै हो कि बोल्ने बेला भनेको, जब चाहिँ तिमीहरू फेमिनिटीको फेमिनिनको त पुरा चर्चा झन्डा यसरी उठाइरहेको हुन्छौ नि, यति बेला हो कि उठाउनु पर्ने।